पुण्य सर, स्वागत छ, नमस्कार।
एकदमै धन्यवाद, नमस्ते।
भर्खरै मात्र तपाईँका परम मित्र दुर्गा प्रसाई, जसलाई चाहिँ यति बेला नेपाल सरकारको तर्फबाट नजरबन्दमा राखिएको भन्ने चर्चा छ, बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता भएको छ सर्वोच्चमा, यो विषयमा तपाईँ के भन्नुहुन्छ? उहाँलाई अब सरकारले कसरी हेर्छ भन्ने तपाईँलाई लाग्छ?
उमेरको हिसाबले दाई भन्न सुहाउने, न मेरो परम मित्र न परम दुश्मन, कुनै नाता सम्बन्ध नभएको, सामान्य चिनजान भएको र मेरो तातो बहसमा आएर केही रमाइला चुट्किला टाइपका कुराहरू गरेका दुर्गा प्रसाईजीको बारेमा कानुनी न्याय इन्साफ खोज्न अदालत जाने हर कसैलाई अधिकार छ।
हजुर। सर, तपाईँ कानुनको पक्षमा रहेर हमेसा कानुनलाई सिरोपर गरेर बोल्ने मान्छे, आज दुर्गा प्रसाईमाथि जुन किसिमको अन्याय भयो भनेर आम अधिकारकर्मीहरूले, मानव अधिकारकर्मीहरूले बोलिराखेका छन्, जसरी एकजना आम व्यक्तिलाई, सर्वसाधारणलाई, जनतालाई सरकारले आज आफ्नो घरभित्रै नजर बन्द गर्ने किसिमको काम गरिराखेको छ, यो हुन त यो प्रजातन्त्र गणतन्त्र आइसकेपछिको पहिलोपटक होला यो 18-19 वर्षमा, यो कतिको सुहाउँदो र सान्दर्भिक छ, तपाईँलाई के लाग्छ?
तपाईँले इन्टरभ्यू गरिरहँदा यो समयमा म यो देशको प्रधानमन्त्री होइन, सरकारको प्रवक्ता होइन,
हजुर। होइन, तपाईँ एकजना विश्लेषक हो नि त, राजनीतिज्ञ त हो नि।
त मैले राजनीतिक विश्लेषक अथवा एउटा युवा नेताको हैसियत प्रयोग गरेर भन्नुपर्दा यो विषयमा मेरा आफ्ना रायहरू रहलान्। अब सरकारले उहाँलाई अब होम एरेस्ट भन्नुभएको छ उहाँले, अथवा घरभित्र राखेको छ, अब आङसाङ सुकीमा म्यानमारमा राखेको थियो कुनै समय होइन, त्यो टाइपको फ्रिडम फाइटर त उहाँ होइन।
हजुर।
अब उहाँलाई किन नजरबन्द टाइपले राखेको, नभए उहाँले आफ्नो सुरक्षा भएन भनेर प्रचण्ड गुहारेको हो कि, हामीलाई त थाहा छैन नि त। अब उनकै कार्यकर्ताहरू, उनका अभियन्ताहरू, उनको अभियानसँग जोडिएकाहरू पनि उनीसँग आगो भएका छन् भन्ने मैले सुनेको छु। किनभने म राजावादी होइन भनेर उहाँले भिडियो जारी गर्नुभएको छ, तपाईँले पनि हेर्नु भएको छ, हिजो पनि मैले तपाईँको च्यानलमा देखाएको थिएँ। म राजावादी हुँदै होइन, यो राजावादीहरू भने हिन्दू राष्ट्र र राजतन्त्रको रोटी सेक्ने प्रजाति हुन्, यिनीहरू यसो गर्छन् भनेर उनले त्यो टाइप त्यो भाव प्रकट गरेको हुनाले राजावादीहरू नि आगो भएर दुर्गा प्रसाईजीले हामीलाई धोका दिनुभयो भनेर न एट्याकमा जाने हुन्, न अब लघुवित्त र फाइनेन्सबाट पीडित भएकाहरूले ब्याङ्कको ऋण र ब्याज बिदा गर्ने नाममा हामीलाई ल्याएर इमोसनली यहाँ खटाइयो, तर हुने बेलामा केही पनि भएन, बेकार हामीले दुःख पायौँ भनेर उनीहरू अब एउटाले त स्ट्याटस लेख्दै थियो ऋण मुक्त हुन्छ भनेर त उल्टै 5000 ऋण थपियो भनेर पनि लेखिरहेको थियो काठमाडौँ आउँदाखेरि।
हजुर, तपाईँ यसरी बुझ्दा भयो, नजरबन्द होइन, आफैले आफैलाई चुकुलबन्द चाहिँ गरेर छ भनेर बुझ्दा नि भयो त्यसो भए।
सेल्फ होम एरेस्ट हो कि अथवा आफैले आफैलाई सुरक्षा दिएको हो कि, किनभने तपाईँलाई एउटा कुरा म भन्छु, अन्डरवर्ल्डका डनहरू मैले तुलना गरेको होइन, कतिपय डनहरू बाहिर आफू ननिस्किनको लागि भित्रै जेलभित्रै सेक्योर हुन जेल माग्छन् रे के, उनीहरू कुनै न कुनै रूपमा जेल जान चाहन्छन्, किनभने बाहिर गोली खानुपर्छ, भित्र त चक्की पिसे पुग्यो, उनीहरूको साम्राज्य कायम हुन्छ। त्यसै गरी घरमा आरामसँग सुत्नको लागि दुर्गा प्रसाईजी आफैले आफैलाई त्यसरी राखेको हो कि अथवा यी राजाभन्दा चर्का राजावादीहरूसँग पिण्ड छुटाउने बहाना खोजिरहनु भएको हो कि। मेरो आशंकामा दुर्गा प्रसाई छिटोभन्दा छिटो काङ्ग्रेस वा माओवादी औपचारिक रूपमा जोइन गर्न गइरहनु भएको छ, किनभने उहाँको पृष्ठभूमि पहिला काङ्ग्रेस पनि हो, त्यसपछि होइन
उहाँ त राजावादी हो नि सर, उहाँ जानुभयो भने त राप्रपा जानुहुन्छ नि।
कहाँको राजावादी हुन्थ्यो यार, तपाईँ कहाँ भ्रममा हुनुहुन्छ? फेरि भिडियो देखाइदिनु पर्यो, नयाँ साथीहरू त हुनुहुन्छ, उहाँहरूले हेर्दा हुन्छ। दुर्गा प्रसाईजी he seems to be anarchist person, he is neither Democrat nor a royalist.
हजुर।
I think he is just provocateur agent of international power center, I think so. अब मैले तपाईँलाई भिडियो नै देखाउनु पर्ने भयो, किनभने उहाँ आफैले म राजावादी होइन भनेर अस्ति भर्खर भनेको कुरा भिडियोमा छर्लङ्ग क्रिस्टल क्लियर पिक्चरसहित आएको छ। मैले तपाईँलाई पहिला भिडियो देखाइदिन्छु उहाँको, त्यसपछि फर्दर हामी कुराकानी पनि गरौँला है।
हजुर,
ल हेरौँ, उहाँ आफैले भनेको कुरा यहाँ हेरौँ, तस्बिर आफै बोल्छ भन्ने टाइपले आइरहेको छ। अब उहाँ के हो कसो हो भन्ने विषयमा हामी धेरै बयानबाजी गर्नु आवश्यक पनि छैन।
उहाँ आफैले आफैलाई म राजावादी होइन भन्नुभयो।
आफैले आफूले सुन्नु न, यहीँ हेर्नु न, अस्ति भर्खर बोलेको।
राजावादीहरू भनेको राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने, यिनीहरूको भाँडो हराउँछ। म राजावादी होइन, राष्ट्रवादी हुँ।
अब राष्ट्रवादी होइन उहाँ, फेरि अनौठो कुरो छ, राजावादी त होइन भनेरै उहाँले भन्नुभयो। यहाँ चाहिँ ढाँट कुरा गर्नुभयो, किनभने यो महान मातृभूमि कालापानी लिपिलेख लिम्पियाद्वारा समेटिएको महान नक्सा जारी गरिसकेपछि भारतीय संस्थापन पक्षले केपी शर्मा ओलीज्यूको राजनीतिक भविष्य समाप्त पार्न नेकपा एमालेलाई तास्न, भोत्लाउन, खुइल्याउन कुनै कसर बाँकी राखेन। फेक न्युज चलायो, जी न्युजले पनि त्यसै गरी कम्बोडियामा लगानी भएको वाहियात उल्फा कुरा गर्यो, पछि आफैले खण्डन गर्यो, त्यसको प्रमाण नभएपछि दुर्गा प्रसाईले तिनै कुराहरू ल्याएर अगाडि बढ्नुभयो। अब ऋषि धवलाको जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा गएर नेपाल आमा विरुद्ध कुख्यात अभिव्यक्ति दिने, यी प्रसाई कसरी यिनले राष्ट्र राष्ट्रियता बचाउँछन्, देशलाई भारतमा लगेर गाभिदिउँ भन्छन्, यी जस्तो लेन्डुपे चिन्तनको मान्छे। र यसमा त उनीहरूलाई देशद्रोहको मुद्दा पनि लाग्छ। र ल सुन्नुहोस्,
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, भारतलाई दिने नेपाल हो। किनभने नि
यदि यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा दिउँ भन्ने योभन्दा कुख्यात राष्ट्रघाती वाहियात कुरा के हुन्छ? देशद्रोहको मुद्दा लाग्छ यसमा। अब
कसैले पनि मुद्दा दर्ता गरेन नि त, तपाईँले पनि गर्नु भएन, बरु तपाईँ पनि हिजो पुग्नुभयो एमाले निकट युवा सङ्घको कार्यक्रममा।
यो सुन्नु,
एमाले त यति बेला थरथर काम्यो सर, एउटा व्यक्ति व्यक्तिको लडाइँलाई सबै पार्टीले समर्थन गरेर हेर्नु त कत्रो हाइट दिएको।
कठै बडा बिचरा कहीँ पनि नजर कहीँ पनि निशाना। नेकपा एमाले कहिले पनि दुर्गा प्रसाईलाई निशाना बनाएर प्रमुख रूपमा उनलाई नै पात्र बनाएर कार्यक्रम गरेको छैन।
महेश बस्नेतको गाडी तोडेपछि त्यसको प्रतिशोधमा दुर्गा प्रसाईको कार्यक्रम बिथोल्नलाई एमाले पनि समर्थन गरेर युवा सङ्घको कार्यक्रम राखेको भन्छ नि त सर।
होइन, एमालेको भातृ सङ्गठन, युवा सङ्गठन, राष्ट्रिय युवा सङ्घ र विद्यार्थी सङ्गठनको संयुक्त आयोजनामा त्यो पनि बागमतीको एउटा सानो टोकरी निकालेको।
हल्ला त त्यही चलिरहेछ। हजुर
भ्रम नरहोस्, यो सिङ्गो नेकपा एमालेको शक्ति प्रदर्शन होइन।
हजुर
सिङ्गो लोकतन्त्रवादीको शक्ति प्रदर्शन भइदिया भए त के नै हुन्थ्यो होइन, अस्तव्यस्त नै हुन्थ्यो, लाखौँ लाख मान्छे सडकमा उत्रिन्थे। बावजुद पनि दुर्गा प्रसाईको कार्यक्रम के दुर्गा प्रसाई एक्लैले गरे भन्ठान्नु भएको छ, त्यहाँ राप्रपा पनि मिसिएको छ, त्यहाँ देशी विदेशी प्रतिक्रियावादीहरू, भारतीय पक्ष पनि, नाङ्गा बाबाहरू पनि ल्याउँछु भनेको थियो, जोगीहरू, विभिन्न नाना नौरङका मान्छेहरू, छिर्के मिर्के मान्छेहरू ल्याएर त्यत्रो त्यहाँ पङ्क्ति बटुलिएको छ। त्यो धेरै शिला खोजेर ल्याइएको हो। उनीहरूले फरेनदेखिको बल लगाउँदा पनि म त प्रष्ट भनिदिन्छु, युवा सङ्घको कार्यक्रममा 10,000 थिए, दुर्गा प्रसाईको पनि 10,000 मात्रै हो, त्योभन्दा बढी त थिएन।
हजुर, 25-30 हजार जति थिए सर, म आफै पनि उपस्थित भएँ त्यो कार्यक्रम हेर्नलाई।
कसले तपाईँ मिटर नाप्नुहुन्छ होइन, तपाईँहरूले आकलन गर्न सक्नुहुन्न। खुल्ला मञ्चको कुल क्षमता भनेको 25,000 हो। जनता कमरेड मदन भण्डारी जम्मा हुँदा पनि त्यहाँ जम्मा 25,000, ए 20,000 मान्छे भने यति हुन्छ। नेपालको इतिहासमा सबभन्दा बढी मास उर्लिएको भनेको दोस्रो जनआन्दोलनमा, त्यतिखेर लाखौँ आए।
हजुर
दोस्रो मास उर्लिएको भनेको माओवादी शान्ति प्रक्रियामा आएपछि प्रचण्डले सम्बोधन गर्नुहुन्छ भनेपछि यहाँनिर खुल्ला मञ्चमा मास उत्रिएको, त्यो मास यताबाट टनक्कै भएर सैनिक मञ्च हुँदै त्यहाँ पनि टनाटन, रत्न पार्कमा पनि टनाटन, यता बागबजार हुँदै मैतीदेवीसम्म पुगेको, 20वटा लाउड स्पिकर राखेको बिचबिचमा, यहाँनिर माइतीघर मण्डलासम्म।
अँ
त्यति गर्दा पनि त्यतिखेर सुरक्षा निकायले निकालेको रिपोर्ट के थाहा छ, जम्मा मास 2 लाख छ भन्थे। 2 लाख यति धेरै भरिँदा पनि तिलको गेडो राख्ने ठाउँ थिएन।
भनेपछि दुर्गा प्रसाईको त्यो उसले 1,80,000 2 लाख भने पनि जम्मा 10,000 मात्र उपस्थित भएको थियो।
फन्टुस कुरा हो, त्यो 10,000 हो, युवा सङ्घको पनि 10,000 भन्दा बढी छैन। म प्रष्टै भनिदिन्छु, यो अधिक मूल्याङ्कन गर्ने हो भने युवा सङ्घको 1-1.5 लाख, उसको पनि 1-1.5 लाख भन्न सकिन्छ।
हजुर
त्यस्ता फन्टुस कुरा गर्न हुँदैन। ए 10,000, तपाईँ हामी यहाँ स्क्वायर हेर्नु त, यति हामी 5-7 जना मान्छेले कति ढाकेका छौँ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मान्छे भनेको त 100 जना भयो भने चौर भरिन्छ भने 100 जनाले के कुरा गर्नुहुन्छ तपाईँ? 200 जना भयो भने एउटा ठुलै प्राङ्गण भरिन्छ। त्यसकारण तपाईँ कुर्सी राखेर बस्नुहोस्, हेड काउन्ट गर्नुहोस्। यो हल छ नि, यो कति स्क्वायर फिटको छ, कति मिटरको छ, यो हलमा 200 जनाभन्दा बढी अट्दैन। तर हेर्नु त कति ठुलो छ, ठुलो छ नि यहाँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के भने त्यहाँनिर 10,000 मान्छे थिए। अब दुर्गा प्रसाईहरूका कुरा सुन्दा त 5 लाख रे 10 लाख रे, यो फन्टुस कुरा छोड्नुहोस्। भारतमा मोदीले आयोजना गरेको सबभन्दा ठुलो आमसभामा आजसम्म सबभन्दा ठुलो भिड भनेको 2 लाखको हो र नेपालको इतिहासको सबभन्दा ठुलो भिड भनेको गढीमाईको मेलामा हो।
हजुर।
त्यो त्यहाँ 2-2.5 लाख मान्छे जम्मा हुन्छन्। त्यसैले अब मक्का मदिनामा सबभन्दा बढी भिड हुन्छ अरे, त्यहाँ 15-20 लाख हुन्छन्। त्यत्रो विश्वभरिबाट मान्छे जाँदा भन्दा यस्ता वाहियात हावादारी कुरा गरेर हुँदैन। जहाँसम्म नेकपा एमाले अब करकरोला बन्चरो लगाउँदैन, सत्ताबाट पालित पोषित र विभिन्न रहस्यमय शक्ति केन्द्रबाट परिचालित भएका दुर्गा प्रसाईको विषयमा
तर आज दुर्गा प्रसाईलाई यो हाइट दिने पनि त एमाले नै हो नि सर।
अब तपाईँले अन्याय भन्नुभयो नि, एउटा कुरो म तपाईँलाई भन्छु, यत्रो के को अन्याय, के को स्पेस, एउटा कुरो म तपाईँलाई भन्छु, दुर्गा प्रसाईका कर्म कुकर्महरू कम कुख्यात छन्, तपाईँलाई थाहा छ।
यसमा ऊ हुन्न सर, आत्मालोचना गर्नु पर्दैन एमाले। हजुर
यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ, बेचिदिउँ भन्ने यो जस्तो राष्ट्रघाती चिन्तन केही हुन्छ। अर्को कुरो, 10 करोडको जग्गा देखाएर आज नागरिक न्युजमा पनि आएको छ, सबै 8 करोडको देखाएर 1 अर्ब 88 करोड ऋण लिएको होइन, जनताको निक्षेप डुबेन त्यहाँ, डिपोजिट कसको कारण, उनैको कारणले हो।
8 करोडको भन्ने हल्ला छ।
अनि अर्को कुरो म तपाईँलाई भन्छु, उनले नयाँ शैली .com स्पष्ट रूपमा खेताला लगाएर 8 कक्षाको परीक्षा दिएको भनेका छन्। नक्कली परीक्षार्थी प्रयोग गरेर परीक्षा दिनु भनेको त्यो ठुलो ढाँट छ हो, उनी आफैले भाषण गरेका छन्। अब घरि उनले के भन्छन्, घरि के भन्छन्, त्यस कारणले गर्दाखेरि ढाँटको निम्तो खाइ पत्याउनु। अब सी जिनपिङ र पुटिनसँग मेरो राम्रो सम्बन्ध छ भन्छन्, कहिले कहिले एक रात अगाडि सुत्नुहोस् भोलिपल्ट बिउजिँदा ऋण हुँदैन भन्छन्। यिनका कुरा गरी साध्य छैन। Who is Durga Prasai यार, who is he? 4 दिनका चाँदनी फेरि अँधेरा, तुफान सरा आउँछन्, आधी सरा जान्छन्। यिनको विषयमा धेरै कुरा नगर। मैले त यिनले गरेका बकवासपूर्ण कुरा सुन्दा कतै जयकिशन बस्नेतको धुम 5 वा 6 मा यिनलाई कलाकार त लिन खोजेका छैनन् भन्ने पनि लागेको थियो मलाई। त्यस कारणले गर्दाखेरि जहाँसम्म महेश बस्नेतजीसँग उनको तुलना हुन्छ, महेश बस्नेतजीसँग तपाईँ असहमत हुन सक्नुहुन्छ, तर उही भल्तीहरूले भने जस्तो म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति अन्तिमसम्म लड्छु भनेर फ्रान्सेली विश्वप्रसिद्ध दार्शनिक लेखक भल्तियरले भने जस्तै महेशजीसँग तपाईँ असहमत हुन सक्नुहुन्छ। 54 सालमा गाविस अध्यक्ष भएको, गुन्डुको गाविस अध्यक्ष भएको, राजनीतिक इतिहास बोकेको एउटा सुरवीर मान्छे हो महेश बस्नेतजी। उहाँको व्यक्तिगत चरित्रमाथि दुर्गा प्रसाईले जसरी हिलो छापेका छन्, उनले भनेका छन् त्यो चेलीलाई बोलाएर खुरुक्क अब बिहाबारी गराइदिनु, बालकोट बोलाएर यस्ता घटिया कुरा उनी गर्छन्। उनका पनि फिल्म आयो नि त, उहाँ दुबईबाट एउटा लौरो आएछ, त्यहाँको एउटा अन्सारी भन्नेले जलप लगाएको लौरो पठाइदिएछ, यहाँ भन्छन् राजकुमारले पठायो। मसँग आएर उनले मसँग त दुबईको राजकुमारले दिएको 35-40 लाखको चस्मा छ भनेर तातो बसमा भनेका छन्। भिडियो गएर स्पेस 4K टेलिभिजनमा हेर्न सक्नुहुन्छ। मैले गुगल सर्च गरेर हेरेको, विज्ञ विशेषज्ञ चस्मा विज्ञहरूलाई सोधेको के भन्छन्, संसारको सबभन्दा महँगो चस्मा गुगल सर्च गर्दा पनि के देखिन्छ भने ब्राड पिट र टम क्रुजले लगाउँछन् 7-8 लाखको, त्योभन्दा बढी छैन। अब हेर्नु त हावादारी गफ हुँदा हुँदा यिनले भोलि के भन्दिन बेर आउँदैनन् भने नि अमेरिकी राष्ट्रपति जो बाइडेनले फोन गर्नुभएको थियो, दुर्गाजी तपाईँलाई नजरबन्दमा राखिया रहेछ, चिन्ता नगर्नु, म यहाँबाट प्रचण्डलाई फोन गरिदिन्छु भने भन्न बेर छैन, किनभने त्यस्ता फन्टुस कुरा यिनले सुरु गरिसके। तपाईँलाई एउटा कुरा भनौँ, अस्ति एउटा इन्टरभ्यू दिएर रहेछन्, मोदीले मेरो टेलिफोनमा कुरा गरेर अनि प्रचण्डलाई फोन दिनु भनेर भनेका छन् उनले। यो कुरा त उनले सुरु गरिसके होइन। अब यहाँ हेर्नुहोस् उनका भाषा कस्तो
तर त्यस्तै कुराले पनि त एमाले त डराइरहेछ, नेपालको सरकार डराइरहेछ, गणतन्त्र डराइरहेछ सर।
होइन। एमाले एउटा कुरो, एमाले तर्सिएको डराएको केही पनि होइन। यो प्रवृत्ति अति नै दिगदारी भयो, यसलाई एकचोटि सबक सिकाउनु पर्छ भनेर कसैलाई लाग्छ भने त्यो अन्यथा मान्नु हुँदैन।
सर कार्यक्रमको अन्तमा छौँ।
अब यहाँ सुन्नु न, उनको भाषा कति मिठो छ, यहाँ सुन्नु त।
हजुर,
को त को ऐन बनाउने त को?
अनि ऐन मित्रले चाहिँ तपाईँको हो,
ऐन बनाउने को?
तपाईँ चाहिँ को हो त भन्नुहोस् न त।
तैँले बोलेको छ, तैँले बोलेको छ।
ल आउनुहोस् न, पढौँ, कहाँ पढ्नु पर्ने, बसेर पढौँ न, बसेर पढौँ न।
त को नेपालको को संविधान हो?
तपाईँ चाहिँ को हो? तपाईँ चाहिँ को एउटा प्राइभेट मेडिकल कलेज चलाएर तपाईँले आफूलाई चाहिँ के सम्झिनुहुन्छ?
प्राइभेट मेडिकल कलेज होइन कि तैँले अरूलाई हेरेको जस्तो नि घुमाउन नखोज। आजको आवश्यकता के छ त?
तपाईँले पनि होइन, बसेर पढौँ न, बसेर कानुन पढौँ न।
मेडिकल तँसँग बसेर कुरा गर्न लागि आजको आवश्यकता के हो? मान्छे कसरी कति मरिसके? मेडिकल कलेज चाहिने रहेछ चाहिन्छ, हस्पिटल चाहिने रहेछ चाहिन्छ, डक्टर चाहिने रहेछ।
अस्पताल चाहियो, सुरुमा अस्पताल चाहियो, अनि मेडिकल कलेज चाहियो। 2 लाख रुपियाँ डिपोजिट बिएमसीमा 2 लाख रुपियाँ डिपोजिट नगरी मान्छेको उपचार हुँदैन, देखिरहेको छ, न्युज पढिरहेको छ।
तेरो बाउले दिन्छ ब्याङ्कको ब्याज, तेरो आमाले दिन्छ,
अनि मान्छेले चाहिँ कहाँबाट ल्याउँछन्? नेपाली जनताले चाहिँ कहाँबाट ल्याउँछन्?
तेरो बहिनीले तिर्दिन्छ यहाँ काम गराउने आमा बाबुको।
होइन, जनताले चाहिँ कहाँबाट ल्याएर तिर्छन्?
जनता तेरो बाउले तँ गर्नु नि, सरकारको हो
यस्तो होइन यो।
यो त अडियो कसैले उहाँको मिमिक्री गरेको नि त हुनसक्छ नि सर।
कस्तो कुरो गर्नुहुन्छ, कहाँ मिमिक्री हो यो? एउटा डक्टरले उहाँलाई फोन गर्दा उहाँले बोले, तपाईँ यसै गरी ए बाबा, उनले आफैले भनेको छैन नि यो, तपाईँ किन जान्ने हुनु पर्यो, बाटो हुनु पर्यो।
एमालेकै नेताले आफ्नै फेस देख्दा त डिपफेक प्रविधिको प्रयोग गरे भन्नुभयो।
उनले आफैले यो मेरो मिमिक्री होइन भनिरहेछन्, क्यारिकेचर होइन भनिरहेछन्, तपाईँलाई बाटो अनावश्यक रूपमा किन टाङ अडाउनु पर्यो? त्यसकारण दुर्गा प्रसाई भनेको तल्लो भाषा प्रयोग गर्ने, अनेक खालका क्षुद्र कुराहरू गर्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने। अहिले अब उसले के भनिरहेछन्, अब म न राजावादी हो न के हो, हो को त भने यो मान्छे कहाँको सुरवीर हो, यो अलेक्जेन्डर the great हो, संविधानभन्दा माथि छ, प्रिभिलेज गर्ने। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, म ओपन च्यालेन्ज अहिले पनि दुर्गा प्रसाईलाई गरिरहेको छु। मैले जाजरकोट र रुकुमको भूकम्प पीडितलाई लालीगुराँस टिभी लगायतका मिडिया मार्फत 10,105 रुपियाँ दान गरेको छु। म अहिले पनि भन्न चाहन्छु, दानवीर कर्णले, जो मान्छे संसारको सबभन्दा लोभी छ त्यसले 80% सम्पत्ति दानको नाटक गर्दो रहेछ है, कली त लागेकै हो कि नेपालमा, पृथ्वीमा। अब यो मान्छेलाई म के भन्न चाहन्छु भने, ओ दुर्गा प्रसाईजी, तपाईँकै भान्जाको जस्तै लय तानेर भन्नु है, ए दुर्गा प्रसाईजी दारीवाला भान्जा हुनुहुन्छ नि तपाईँ, फेरि भान्जा होइन भन्नुहुन्छ, फेरि कृष्ण निक्लिएर कंसमाथि एट्याक गरेर भन्ने डर होला तपाईँलाई। तपाईँसँग दम भुत्ती र उदारता छ भने आउनुहोस्, आउनुहोस्, अथवा तपाईँको वारिसले पठाइदिनुहोस्, 1 करोड रुपियाँको पोको बोकेर आउनुहोस्, तपाईँ 1 करोड प्रधानमन्त्री राहत कोषमा राख्नुहोस् भूकम्प पीडितको लागि, म 1 लाख रुपियाँ ऋण खोजेर पनि राख्छु। मन्जुर छ? छैन तपाईँलाई। मैले यो ओपन च्यालेन्ज गरेको एक हप्ता भइसक्यो, तर उहाँ सुक्को झरल त कान्छा बाबु मरल, दाँतबाट पसिना आउँदो रहेछ बिचरा। उहाँको भान्जा बाबुलाई ल है पत्रकार ल्याउनु भनेको 65,000 रुपियाँ छोरीको स्कुल फी भर्नुपर्ने पैसा गोजीमा राखेर जानुभयो। उहाँ व्यवसाय गर्नुहुन्छ, कपडा पसल गर्नुहुन्छ, मजदुरी श्रम गरेर खानुहुन्छ। रविरत्न चुडालजी उहाँ जानुभयो, अब छैन ल, अब ठन्डा राम भनेपछि एउटा कुरो म तपाईँलाई के भन्छु भने पहिला नैतिकता छ भने भान्जा बाबुले भनिरहनु भएको छ 65,000 रुपियाँ पेमेन्ट गर्नु त भान्जा बाबुको, अनि ठुला कुरा गर्नु। यो मान्छेले लिने मात्रै हो के, यति सम्पत्ति छ उति सम्पत्ति यति दान छ भन्छ। यस्तो लोभी मान्छेले एकदम उदारताको नाटक गरेको देख्दा मलाई ताजुब लाग्छ।
कार्यक्रमको अन्तमा सर, र अब जसरी दुर्गा प्रसाई यति बेला नजरबन्दमा छन् नेपाल सरकारको, कहिलेसम्म रहन्छन्, कहिले उनले त्यहाँबाट मुक्ति पाउने, कहिले उद्धार पाउने सर?
यो विषय नै होइन, त्यो नजरबन्दै होइन भने उनले आफ्नो सुरक्षा आफै मागेका हुन्। प्रचण्डसँग एउटा नाटक गरेर लौ अब प्रधानमन्त्रीज्यू पिएला भने होला मलाई सुरक्षा चाहियो, यहाँ राजावादीहरूले मेरो पोल खोलेपछि मलाई असुरक्षित गर्ने भए, अब म यहाँ आरामले बस्छु, सुत्नु परेको छ, मलाई त्यो आमसभामा पनि आउनु छैन, मैले आफ्नो काम गरिहालेँ, अब मलाई सम्बन्धन एक थान दिनु, मलाई आरामले सुत्न दिनु, त्यहाँ पुलिस खटाइदिनु, मलाई एट्याक गर्ने खतरा भयो, यहाँ महेश बस्नेतजीहरूको फेरि युवा सङ्घको टोली पनि आउला भनेर उनले सायद सुरक्षा मागे होला। त्यो केही नजरबन्द सजरबन्द होइन, यो सब नाटक हो।
नजरबन्द होइन, चुकुलबन्द मात्रै हो त्यसो भए।
अब अर्को अचम्म चुकुलबन्द चाहिँ होला। अनि अर्को अचम्मको कुरा चाहिँ के भने नि, यस्तै यस्तै किसिमको क्रियाकलापबाट अगाडि आएका मान्छे प्रवृत्ति कहिले बिर्सिँदो रहेछ कि, जसरी रङ्गिन कुवामा डुबेको स्यालले शेरहरूको भिडमा गएपछि राति पनि हुइयाँ काँडो नि हुइँ हुइँ गरेर आउँ आउँ गरेर, त्यसै गरी एकजना सांसद भई टोपलेको मान्छे ल हेर्नु त आफ्नो असली औकातमा आएर दुर्गाको पाउमै परे भनेपछि मान्छेको हैसियत र औकात के हुँदो रहेछ तपाईँले थाहा पाइहाल्नुभयो। दुर्गा प्रसाईलाई म भन्न चाहन्छु, तपाईँ यो सब नाटक छोड्नुहोस्। भूषण दाहालले आफ्नो स्तर गुमाउनुहुन्थ्यो। आमामामा, यस्तो एउटा is the pioneer journalist legend, म सम्मान गर्थेँ, तर सायद वैचारिक आग्रहले हो कि किन हो, आखिर यो कति पनौती, यो मान्छेको इन्टरभ्यू लिनाले जागिर गयो। हेर्नु त भूषण दाहालको, यसले जसलाई अँगालो हाल्यो, विषकन्याको एउटा विशेषता हुन्छ, विष पुरुष वा विषकन्याको चुम्बन गर्यो भने पनि विष छाड्छ, टोकी भने त ठहरे। यो मान्छेको अँगालोमा जो गयो, जसले हात मिलायो त्यसलाई दशा लाग्यो भनेर बुझे हुन्छ। यो कुरो सबभन्दा बढी रवि रत्नजीले बुझे होला।
हस्, समय दिनु बेला धेरै धन्यवाद।
धन्न म जोग्गी छु है, धन्यवाद।